बच्चाको अपहरणमा संलग्न राजु विक उमेर 26 वर्षको घर चाहिँ रामेछाप रहेको र सोही रामेछाप रहेका घर रहेका विष्णु पाण्डेलाई हामीले उदयपुर जिल्लाबाट एकजनालाई र रामेछाप जिल्लाबाट एकजनालाई गरेर आज पक्राउ गरेर हामीले यहाँ ल्याएका छौँ। उद्देश्य आर्थिक सँगै जोडिएको छ। उहाँहरूलाई बच्चा अपहरण पश्चात चाहिँ 50 लाखको चाहिँ ऱ्यान्सम मनीको चाहिँ डिमान्ड गरिएको थियो। जोसुकैले पनि सजिलो टार्गेट खोज्ने हो। सजिलो टार्गेट खोज्ने क्रममा यस्ता किसिमका अपराधहरू हुन्छन् र हामीले विगत अहिले 6-7 महिनाको डाटाहरू हेर्ने हो भनेदेखि चाहिँ हामीले बौद्धको अपहरणदेखि लिएर स्वघोषित अपहरणको कुराहरू पनि हामीले सबै कुराहरू हेऱ्यौँ। केही अपहरणको सन्दर्भमा चाहिँ एडल्ट भएको कारणले हामीले तुरुन्तै बल प्रयोग गऱ्यौँ र हामीले चाहिँ 72 घन्टा पनि नलगाइकन हामीले त्यसलाई रेस्क्यु गऱ्यौँ भनेदेखि यो किसिमको अवैध बालकको अपहरण चाहिँ जीवन सुरक्षित जीवनसँग चाहिँ गाँसिएको थियो। उसको लाइफलाई हामीले सबैभन्दा पहिला महत्त्वपूर्ण स्थान दिएका थियौँ र यो किसिमको अपरेसनको लागि हामीहरूलाई निश्चित रूपमा केही समय लागेको हो, किनभने हामीले यहाँ शक्ति प्रयोग गर्ने भन्दा नि हामीले सुझबुझ र विवेक प्रयोग गर्नुपर्ने आवश्यकता थियो र त्यो गर्ने क्रममा हामीले यसका अभियुक्तहरू सस्पेक्टेडहरूलाई चाहिँ हामीले खेल्ने मौका दियौँ। त्यो खेल्ने मौकाको कारणले हामीले साइकोलोजी प्रेसर दिएर पहिला बच्चाको रेस्क्यु गरिसकेपछि मात्रै उनीहरू भागेर पनि गयो। तपाईँहरूलाई थाहा छ, काठमाडौँमा बसेर अपहरण गरिरहेको व्यक्ति हामीले उदयपुर र रामेछापबाट ल्याउनु पर्ने। आउनुपर्ने कुराहरू आइसकेको कहाँ छ
यो बच्चा अपहरणको मुख्य उद्देश्य चाहिँ के रहेछ?
यो बिचमा अन्य कुराहरू अपराध अनुसन्धानका प्रक्रियाहरू हाम्रो।
ल।